सम्भव भएका मागहरूको सन्दर्भमा सरकार प्रतिबद्ध छ र कतिपय मागहरू चाहिँ यो अलिकति उहाँहरूको चाहिँ यो संविधान अन्तर्गत पुरा हुन नसक्ने मागहरू छन् र कुनै जनता पनि पीडित हुनु नपरोस् र नेपाली जनताले गरेर खान पाउनु पर्यो। सानोतिनो व्यापार व्यवसाय उद्योग धन्दा जे जे चलाउनु भएको छ अहिले एकदमै कठिन अवस्था छ, यसको अन्त्य हुनुपर्छ भन्ने साह्रै जेन्युन कुराहरू, साह्रै जनताका कुराहरू, जोडिएका कुराहरू उहाँहरूले ल्याउनु भएको छ। सरकारको पहुँच, सरकारको दायरा, सरकारको जिम्मेवारी र सीमाभन्दा अलिकति फरक खालको मागहरू पनि भएकोले यो सबै मागहरूलाई राखेर वार्ता भइरहेको। हाम्रो सहमति के छ भनेदेखि दुर्गा प्रसाईजी र उहाँको नेतृत्वको टिम पनि मुलुकमा शान्ति होस्, स्थिरता होस्, समृद्धि होस्, त्यो मागहरूको सन्दर्भमा सरकारले सकारात्मक जवाफ दिएको छ र भर्खरै हाम्रो अर्थमन्त्रीज्यू र म बाहिरिएका छौँ। अर्थ मन्त्रालयसँग सम्बन्धित रहेर अर्थमन्त्रीज्यूले पनि त्यही खालको जवाफ दिनुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले गहिरोसँग चासो दिएर यी मागहरूको सन्दर्भमा जोडिनु भएको छ, सुन्नु भएको छ र बडो भद्र शैलीबाटै दुर्गा प्रसाईजीले पनि आफ्ना कुराहरू आफ्नो टिमको तर्फबाट राख्नु भएको छ। हामी सबैको चाहिँ केन्द्रमा नेपाली जनता, यो देश पर्ने हुँदाखेरि चाहिँ योसँग जोडिएका कुराहरूमा एक ठाउँमा आउँछ, मिल्छ, मिल्दै जान्छ र समाधान गर्न सकिने कुराहरू यो सरकारले अहिले गर्छ, नसकिने कुराहरू आगामी सरकारले गर्दै जान्छ। यो सरकारलाई संविधानले दिएको म्यान्डेट अनुसार, यो सरकारलाई जेनजी जनआन्दोलनले दिएको म्यान्डेट अनुसार, विधि र प्रक्रिया अनुसार यो सरकारले जति पुरा गर्न सक्छ जनतालाई केन्द्रमा राख्दाखेरि हामी त्यो सबै पुरा गर्छौँ र तर ती सबै कुराहरूको समाधान वार्ताबाट मात्रै हुन्छ। त्यसकारण अघि सुरुमै तपाईँले प्रश्न सोध्नुभयो नि, हामी सरकार गठन भएदेखि अहिलेसम्म र पछिसम्म पनि हरेक समस्याको समाधान वार्ता, सहमति, छलफलबाटै अगाडि बढाउनुपर्छ र सरकार त्यसमा चाहिँ नि त्यो सहजीकरण र त्यो वार्ताको लागि सरकार सधैँ तयार रहन्छ। अब तपाईँहरूको प्रश्नै छैन, मैले के जवाफ दिने? प्रश्न पहिला सोध्ने हो कि होइन र?
होइन, मेन कुरो प्रश्न भनेको
होइन, प्रश्न त अहिले प्रश्न
होइन, तपाईँहरूलाई त यस्तो होइन, तपाईँहरूलाई यस्तो लाग्दो रहेछ कि के लाग्दो रहेछ भने अब सरकारको प्रवक्ता आएपछि हाम्रो प्रश्न नि यसलाई थाहा छ, उत्तर पनि थाहा छ, माइक भएपछि त बोलिहाल्छ भन्ने लाग्छ होला।
के लाग्दो रहेछ
तैपनि प्रश्न चाहिँ केही छ कि?
त्योभन्दा नि मेन कुरो भनेको सरकार चाहिँ चुनावको वातावरण बनाउँदैछ, निकै अगाडि बढिसकेको अवस्था छ, चुनावमय हुँदैछ देश।
प्रश्न त के हो भने चाहिँ सरकारले अहिले के गरिरहेको छ, गति के छ?
यो अवस्थामा वार्ता र संवाद पनि चलिरहेको छ। सम्भवतः तपाईँहरूले सम्भावित अवरोधहरूलाई पहिला नै सम्बोधन गर्न सकिन्छ कि भन्ने उद्देश्यले होला वार्ता संवादलाई सँगसँगै अगाडि बढाइराख्नु भएको छ।
त्यो लगेर पछाडि राख्छ।
के भइरहेको छ, कुन कुन समूहसँग के के भइरहेको छ, अहिले तपाईँसँग संवाद गर्दै गर्दा दुर्गा प्रसाईंसँग संवाद भइरहेको अवस्था छ।
धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिला चाहिँ यहाँहरू मार्फत म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने अब मुलुक चुनावमा अगाडि बढिसकेको छ र चुनावलाई सुनिश्चित गर्नको लागि हामीले राजनीतिक दलहरू र विभिन्न सरोकारवाला चाहिँ नि समूह, व्यक्ति, संस्था, पार्टी सबैसँग संवाद पनि निरन्तर अगाडि बढाइरहेका छौँ र मुलुकमा स्वच्छ, निष्पक्ष र धाँधलीरहित निर्वाचन गर्नको लागि यो संवादहरू अगाडि बढिरहेको छ र पछि पनि निरन्तर अगाडि बढ्छ। अहिले हाम्रो खास गरेर चाहिँ नि धर्म, राष्ट्र, राष्ट्रियता, नागरिक बचाउ महाअभियान जुन जसको नेतृत्व दुर्गा प्रसाईजीले गर्नुभएको छ, उहाँहरूको समूहसँग अहिले पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर हामी केही अरू बाँकी सरोकारवाला मन्त्रालयका मन्त्रीज्यूहरू र उहाँहरूको पक्षबीच वार्ता भइरहेको छ र वार्ता एकदमै सकारात्मक छ। उहाँहरूको कति मागहरू चाहिँ यो सरकारले अहिले पुरा गर्न सक्छ र कति मागहरू चाहिँ पछि पुरा गर्न सकिन्छ र कति मागहरू चाहिँ पुरा गर्न गाह्रो छ, यो संविधानमा रहेर यो संविधान मार्फत गर्न गाह्रो छ भन्ने विषयमा हामीले केस्रा केस्रा अहिले छलफल गरिरहेका छौँ र उहाँहरूको सम्भव पुरा गर्न सम्भव भएका मागहरूको सन्दर्भमा सरकार प्रतिबद्ध छ र अहिले समयको कारणले नि कतिपय मागहरू चाहिँ अब हाम्रो यो सरकारको समय पनि धेर छैन र यो अन्तरिम सरकार भएकोले कतिपय मागहरू चाहिँ चुनावपछि आउने सरकारले सम्बोधन गर्नुपर्ने छ भनेपछि सीमाहरू छ र कतिपय मागहरू चाहिँ यो अलिकति उहाँहरूको चाहिँ यो संविधान अन्तर्गत पुरा हुन नसक्ने मागहरू छन्।
सीमाहरू छ होइन।
त्यसकारण सरकारको पहुँच, सरकारको दायरा, सरकारको जिम्मेवारी र सीमाभन्दा अलिकति फरक खालको मागहरू पनि भएकोले यो सबै मागहरूलाई राखेर वार्ता भइरहेको छ। मात्र एउटा कुरामा हाम्रो सहमति के छ भनेदेखि दुर्गा प्रसाईजी र उहाँको नेतृत्वको टिम पनि मुलुकमा शान्ति होस्, स्थिरता होस्, समृद्धि होस्, विकास होस्, आर्थिक रूपले चाहिँ नि अलिकति त्यही बाटोमा जाओस् र कुनै जनता पनि पीडित हुनु नपरोस्, गरेर खान दिनु पर्यो, नेपाली जनताले गरेर खान पाउनु पर्यो। सानो तिनो व्यापार व्यवसाय उद्योग धन्दा जे जे चलाउनु भएको छ अहिले एकदमै कठिन अवस्था छ, यसको अन्त्य हुनुपर्छ भन्ने धेरै उहाँहरूको चाहिँ नि महत्त्वपूर्ण मागहरू पनि छ। त्यो मागहरूको सन्दर्भमा सरकारले सकारात्मक जवाफ दिएको छ र भर्खरै हाम्रो अर्थमन्त्रीज्यू र म बाहिरिएका छौँ। अर्थ मन्त्रालयसँग सम्बन्धित रहेर अर्थमन्त्रीज्यूले पनि त्यही खालको जवाफ दिनुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले गहिरोसँग चासो दिएर यी मागहरूको सन्दर्भमा जोडिनु भएको छ, सुन्नु भएको छ र बडो भद्र शैलीबाटै दुर्गा प्रसाईजीले पनि आफ्ना कुराहरू आफ्नो टिमको तर्फबाट राख्नु भएको छ। मुख्य कुरा के हो भनेदेखि हामी सबैको चाहिँ केन्द्रमा नेपाली जनता, यो देश पर्ने हुँदाखेरि चाहिँ योसँग जोडिएका कुराहरूमा एक ठाउँमा आउँछ, मिल्छ, मिल्दै जान्छ र समाधान गर्न सकिने कुराहरू यो सरकारले अहिले गर्छ, नसकिने कुराहरू आगामी सरकारले गर्दै जान्छ। यी कुराहरू हामीले राखेका छौँ।
भनेको अहिलेलाई हामीले के बुझ्नु पर्यो भने आर्थिक वित्तीय कुराहरू सम्बोधन गर्न तपाईँहरू सकारात्मक सकेसम्म होइन, तर जुन राजनैतिक मुद्दाहरू छ त्यसमा पनि जनमत सङ्ग्रहका कुरा, धर्मनिरपेक्षतामा चाहिँ पुनरावलोकन हुनु पर्यो भन्ने कुरा, सङ्घीयता, गणतन्त्रका विषयहरू, यी विषयमा चाहिँ यो सरकारको दायराभित्र सीमाभित्र त्यो पर्दैन भन्ने कुरा चाहिँ तपाईँहरूले प्रश्न
मन्त्रीज्यू एउटा कुरा
होइन, हाम्रो यस्तो छ, राजनीतिक पनि आर्थिक पनि यो सरकारलाई संविधानले दिएको म्यान्डेट अनुसार, यो सरकारलाई जेनजी जनआन्दोलनले दिएको म्यान्डेट अनुसार, विधि र प्रक्रिया अनुसार यो सरकारले जति पुरा गर्न सक्छ, जनतालाई केन्द्रमा राख्दाखेरि हामी त्यो सबै पुरा गर्छौँ।
पार्नुभयो।
त्यसमा ढिला सुस्ती यताउता गलत नियत सरकारले राख्दैन। तर संविधानले, कानुनले, विधिले, प्रक्रियाले आफ्नो सीमाभन्दा बाहिर रहेर त सरकारले गर्न मिलेन। जस्तो तपाईँहरूलाई भनौँ, कतिपय कुराहरू चाहिँ ऐनै बनाउनु पर्छ भनेपछि त यो सरकारले ऐन बनाउन त सक्दैन। ऐन बनाउन संसद चाहियो, नियमावली मात्रै केही गर्न सक्छ।
संसद चाहिँ
नियमावली पनि कहानी कुराहरू, कतिपय कुराहरू चाहिँ देश र जनताको हितमा हुने कुराहरूमा हामी अगाडि बढ्छौँ। तर जुन कुरा सरकारको सीमाभन्दा, दायराभन्दा, जिम्मेवारीभन्दा बाहिरको घेरामा छ भनेदेखि चाहिँ त्यसलाई पछि आउने सरकारले संसद मार्फत अथवा अरू कानुनहरू मार्फत अगाडि बढाउन सक्छ। तर त्यो बाहेकका अरू धेरै कुराहरूमा चाहिँ हाम्रो वार्ता अहिले सकारात्मक भएको छ। यो निरन्तर अगाडि बढाउँछौँ र कतिपय साह्रै जेन्युन कुराहरू, साह्रै जनताका कुराहरू, जोडिएका कुराहरू उहाँहरूले ल्याउनु भएको छ कि दुर्गा प्रसाईजीहरूले ल्याउनु भएको छ। ती सम्बोधन गर्ने कुराहरूमा, जनताको हित हुने कुराहरूमा उहाँहरू र हामी सँगसँगै रहन्छौँ। धेरै धेरै धन्यवाद छ।
मन्त्रीज्यू, मैले एउटा कुरो सोधेँ।
अरू हजुर
जस्तै अहिले सुनसरीको लोकाइमा चाहिँ आन्दोलन भइरहेछ, त्यो आन्दोलनलाई सरकारले कसरी ल्याएछ, त्यसलाई सम्बोधन कसरी गर्छ सरकार?
सोध्नु पर्यो,
होइन, यस्तो छ, हामीले तपाईँहरूलाई के भनौँ भने सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको एउटै चाहना छ, एउटै इच्छा छ, एउटै दृढता छ र त्यही रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकार अगाडि बढिरहेको छ कि मुलुकमा अब अलिअलि विवाद, अलिअलि आन्दोलन, अलिअलि प्रदर्शन हुनु यो त हाम्रो लोकतान्त्रिक मुलुकको स्वाभाविक हो त। र तर ती सबै कुराहरूको समाधान वार्ताबाट मात्रै हुन्छ। त्यसकारण अघि सुरुमै तपाईँले प्रश्न सोध्नुभयो नि, हामी सरकार गठन भएदेखि अहिलेसम्म र पछिसम्म पनि हरेक समस्याको समाधान वार्ता, सहमति, छलफलबाटै अगाडि बढाउनुपर्छ र सरकार त्यसमा चाहिँ नि त्यो सहजीकरण र त्यो वार्ताको लागि सरकार सधैँ तयार रहन्छ। त्यही रूपमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। धेरै धन्यवाद।
सजिलो हुने गरी सोधेँ।
सम्पूर्ण पत्रकारहरूलाई नमस्कार छ है, फेरि नमस्कार। अब आज हामीले प्रधानमन्त्रीसँग दोस्रो तेस्रोचोटि मैले वार्ता गरेँ। तेस्रोचोटि मैले वार्ता गर्दाखेरि म भित्र जस्तो कुरा भयो त्यस्तै कुरा भन्छु नि बाहिर।
जस्तो भयो त्यस्तै भन्नुहोस् ल।
कुरा बुझ्नुभयो कि
यो महिलै भन्नुभयो होला।
होइन? मैले उहाँलाई के भनेको थिएँ भने यी सम्पूर्ण मागहरू मेरा माग होइनन्, मेरा पर्सनल माग होइनन्, कुनै माग पनि। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कमा कालो सूचीमा परेका, ब्याङ्कबाट लिलामी प्रक्रिया, आज नेपालीहरू 70 लाखभन्दा बढी मान्छे भूमिविहीन सुकुम्बासी भए, कबाड व्यवसायी भए, होइन? आज सडकका किनारमा मान्छेले मकै पोलेर चाहिँ नि पेट पाल्छु भन्न पाएन। यी यावत विषयमा छलफल भयो र मैले उहाँलाई पटक पटक पनि झकझकाएँ प्रधानमन्त्रीलाई, तपाईँलाई नातिसँग बस्न मन छैन, तपाईँको नाति नेपाल ल्याउने व्यवस्था ल्याउँ भनेर भनेपछि उहाँ के भन्नुहुन्छ भने गम्भीर मुद्रामा यो के हो के हो खुस गर्नुहुन्छ गले जस्तो। मैले के भने तपाईँ नगल्नुहोस्, तपाईँले गल्नु पर्दैन
निकाल्ने हो
होइन, यो कसको झरो हो तल होइन, मैले टिपिदिनु पऱ्यो नि त, यो कसको झरो, यो डन्डी होइन।
डन्डी यहीँको हो।
अनि त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, मैले गम्भीर तरिकाले कुरा राखेँ, यी मुद्दा तपाईँका पनि होइनन्, यी मुद्दा मेरा पनि होइनन्, यी मुद्दा देशका हुन्, नेसनलका हुन्। त्यसले गर्दाखेरि अब जेन्जीका भाइहरू कता जानुभयो? जेन्जीका भाइहरूले राम्रो कुरा राख्नुभयो। उहाँहरूले पनि के राख्नुभयो भनेदेखि सोडारी भाइले तपाईँहरूलाई हामीले जेन्जी आन्दोलनबाट जित यहाँ अर्काबाट सरकार खोसेर ल्याएर तपाईँहरूलाई दियौँ, तर ती मान्छेहरूलाई तपाईँहरूले पक्रेर ल्याउन सक्नु भएन भनेर भन्नुभयो। र आज हाम्रा जेन्जीहरू 1100 जेन्जीहरू चाहिँ आज थुनामा छन् भाइ बहिनीहरू, तपाईँहरू सरकारमा हुनुहुन्छ भनेपछि यो तपाईँहरूले गर्न खोजेको के भनेपछि मैले पनि त्यही कुरामा थपेर तपाईँहरू उनीहरूले खोसेर ल्याइदिएको सरकारमा बस्ने अनि उनीहरूलाई नै थुन्ने भन्ने हिसाबले मैले कुरा गर्दै र उहाँहरूले के भन्नुभएको छ भने हामीलाई आइतबारसम्मको समय दिनुहोस्, आइतबारसम्मको है कुरा भन्नुभयो कि आइतबार पनि हामीले आइतबार हामी सकौँ, सही गरौँ दुई पक्ष बसेर, र सोमबारको क्याबिनेट छ त्यसबाट हामी पास गर्छौँ, सकेनौँ भनेदेखि हामी आइतबारको दिन सकेनौँ भन्छौँ भनेर भन्नुभएको छ। हाम्रो पनि भनाइ के हो भन्दाखेरि यी हाम्रा निजी मामला होइनन्, देशका कुरा हुन्। त्यसले गर्दाखेरि आइतबारसम्ममा सकौँ, आइतबार तपाईँहरूले सक्नु भएन भनेदेखि हामी सोमबारदेखि एउटा पक्षलाई रुवाएर अर्को पक्ष चुनावमा जान पाउँदैन। नेपाल सबैको साझा हो, एउटा पक्षलाई रुवाएर अर्को पक्ष चाहिँ चुनावमा जान पाउँदैन भनेर हामीले पटक पटक भनेका छौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्न चाहन्छु र जो आन्दोलनरत पक्षहरू हुनुहुन्छ, जो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितहरू हुनुहुन्छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले हिजो मेचीको बगरमा राजाको हातबाट दियो बालेर यो ठाउँसम्म ल्यायौँ र हाम्रो अन्तिम म्यान्डेट भनेको कुरा के हो भन्दाखेरि ठुला माग छैनन् हाम्रा। हामीले घर लिलाम नगरिदेऊ, जग्गा लिलाम नगरिदेऊ, सुकुम्बासी नबनाइदेऊ, तिर्ने मौका देऊ नभने हो, हाम्रा अरू कुरा केही छैनन्। त्यसले गर्दाखेरि हाम्रो भनाइ के छ भन्दाखेरि 23 र 24 गतेको घटनाका मान्छेहरूलाई चाहिँ नि जसले उ गरेको छ तिनलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, त्यो त उहाँहरूले हामी गर्न सक्दैनौँ भन्नुभयो। क्लियर। त्यसै भन्नु त्यो आशै नगर्दा हुन्छ, त्यो आशै नगर्दा हुन्छ है। हामीले प्रश्न पनि राख्यौँ। हाम्रो एकजना म्याडमले के भन्नुभयो, विष्णु बोहराले के भन्नु, विष्णु बोहराले नै हो, उहाँले के भन्नुभयो नि 5 दिनमा यी भ्रष्टाचारीलाई पक्रिन्छु भनेर भन्नुहुन्थ्यो भनेर भन्नुभयो। आज त केही गर्न सक्नु भएन भनेर भनेको उहाँले के भन्नुभयो नि यस्तै रहेछ, ठाउँै यस्तै रहेछ भनेर भन्नुभयो। भनेपछि ठाउँै त्यस्तै बनाएको रहेछ भनेपछि यो के हो? यो अब यो प्रधानमन्त्री कार्यालय हो कि यो के हो? यो मैले पनि बुझ्न सकेको छैन। तर पनि म नेपाली नागरिकहरूलाई के भन्छु भने यो तरिकाले यो सरकार चुनावमा जान खोज्यो, जेन्जीहरूका मागलाई त्यत्तिकै राखेर ती 34-35वटा जेन्जीलाई चाहिँ बाहिर राखेर सडकमा छाडेर एउटा टिमलाई, नक्कली टिमलाई मात्रै बोकेर त्यसलाई मात्रै जेन्जी बनाएर जेन्जी जस्तो बनेर खडा गरेर तपाईँको चाहिँ नि चुनावमा जान खोज्यो भने त्यो चाहिँ इम्पोसिबल कुरा हो। किनभने 21औँ शताब्दीका जनता हुन्। 3 वर्षदेखि हामीले भ्रष्टाचार विरुद्ध, लघुवित्त पीडित, सहकारी पीडित अनि पश्चिमाहरूको राजनीतिक, युरोपियन युनियनको यहाँको दबदबाहा सबै हामीले बुझाएका छौँ नेपाली जनतालाई। तपाईँहरूले पनि बुझ्नु भएको छ एउटा कुरा। अब अर्को कुरा हामीले नि टिबेट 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 भन्छ, अब काठमाडौँ नै टिबेट भइसक्यो, काठमाडौँ नै हो कि होइन? पाकिस्तान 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 भन्थ्यौँ नि, अहिले नेपाल र भारतको बोर्डरमा रोहिङ्गाहरू आएर मुस्लिमहरू आएर पाकिस्तानै भइसक्यो नेपाल र भारतको बोर्डर, हो कि होइन? त्यसले गर्दाखेरि सबै नागरिकहरू, सबै नेपालीहरूको अस्तित्व रहने कि नरहने भन्ने मुद्दा हो। त्यसैले हामीले के भन्यौँ भनेदेखि हामी यहाँ सुन्नु है त, जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो त 2/3 पार्लियामेन्टबाट 2/3ले जितेपछि भनेपछि मात्रै चुनाव के अरे यसको नाम जनमत सङ्ग्रहमा जान्छ भनेर भन्नुभयो। अनि मैले के भने त्यसो भए त 2/3बाटै प्रधानमन्त्री पनि बन्थ्यो नि त, तपाईँ चाहिँ कसरी बन्नुभयो त प्रधानमन्त्री? तपाईँ जुन बाटो बन्नुभयो त्यही बाटो जाउँ न जनमत सङ्ग्रहमा, हो कि होइन? कुरा त सिधा छ नि त। अहिले त कुनै संविधान लागू भएको छैन यहाँ। तपाईँहरू खालि अनि संविधानको किताब किन पल्टाउनुहुन्छ? संविधानको किताब पल्टाएर त यहाँ नेपालीले न्याय पाउँछन् त। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले गम्भीर रूपले भनेका छौँ, उहाँहरू पनि गम्भीर रूपले अगाडि बढ्नु भएको छ। अनि हाम्रो वार्ता टोलीको भोलि दिनभरि गहन रूपले म बस्नु पर्दैन, वार्ता टोली बस्ने भनेको छ। आइतबारको दिन साइन गर्ने भनेको छ। आइतबार साइन गरेर सोमबार क्याबिनेटमा पठाउने भनेको छ। आइतबार इनकेस साइन भएन भने फेरि यो कुरा नबुझ्नु, सरकारले हल्लायो हल्लायो दुर्गा प्रसाईलाई हल्लायो भन्दै भन्ने कुरा छ नि। यो कुरा के हो भने उनीहरूलाई पनि समय दिएको, हामीले लोकतन्त्रको अधिक प्रयोग गरौँ भनेको नि त जनमत सङ्ग्रह भनेको त। विद्रोह नगरौँ, लोकतन्त्रको अधिक प्रयोग गरौँ। चित्त नबुझेको कुरामा आवाज उठिसकेपछि संसारमा जनमत सङ्ग्रहमा जान्छन्, हामी पनि जनमत सङ्ग्रहमा जाउँ भनेर भन्या हो। त्यसमा तपाईँहरूले चाहिँ नि मजाक नगर्नुहोस् भनेको छ। उहाँहरूले आइतबारसम्मको टाइम माग्नुभएको छ। आइतबार भयो, आइतबारको दिन एउटा डिसिजन हुन्छ। र सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने, खास गरेर लघुवित्त पीडित, सहकारी पीडित सम्पूर्णलाई म के भन्छु भने, यदि हाम्रा माग त्यतिखेर पुरा भएनन् भने हामीले प्रधानमन्त्रीलाई के भनेको छ भने हामी गाउँबाट लघुवित्त सहकारी ब्याङ्कहरू लखेट्छौँ। हाम्रो घर जग्गा जमिन लिलाम गर्ने ब्याङ्कहरू अब हामीलाई गाउँमा चाहिँदैन, बजारमा चाहिँदैन भनेर भनेको छ। हामीलाई सजिलो छ। त्यसले गर्दाखेरि भोलि त्यो स्थिति नआओस् भनेर भनेको छ। र जेनजीका 1100 जना बच्चाहरू आज जेलमा रहेछन्, ती बच्चाहरू छोड्ने कुरामा पनि उहाँहरूको अनकनी छ। त्यो त अब चुनाव पछाडिको जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, हेर्नुहोस् है कुरा। भनेपछि यसरी घुमाउने कुरा त गर्नु भएन नि त, आलेटाले कुरा गर्नु भएन भनेर हामीले कुरा राखेर हामी निस्किएका छौँ। अब आइतबार, आज भोलि शुक्रबार भयो, पर्सि शनिबार भयो, दुई दिनले त यहाँ केही बिग्रिँदैन। त्यस कारणले गर्दाखेरि हामी आइतबारसम्म पर्ख्यौँ। भएनछ भने अनि हाम्रा त छँदैछन् नि, हिजो आन्दोलन गर्ने भनेकै छ।
भनेको जनमत सङ्ग्रहको बटम लाइन पार भएन भने तपाईँहरूले फेरि चाहिँ नि विद्रोह गर्ने, आन्दोलन गर्ने
विद्रोह त हुन्छ, अस्तिको भन्दा नराम्रो विद्रोह हुन्छ यो त।
आधा आधी माग पुरा भयो भने के हुन्छ?
भनेको के? चुनाव हुन नदिने
आधा आधी माग पुरा हुँदा
15 गतेको, 24 गतेको, 23 गतेको भन्दा ऊ हुन्छ।
भनेको के बटम लाइन नै जनमत सङ्ग्रह हो?
बटम लाइन नै जनमत सङ्ग्रह हो।
जनमत सङ्ग्रह चाहिँ के के को लागि? राजाको लागि कि हिन्दू राष्ट्रको लागि?
को म प्रतिस्पर्धा गर्दिनँ,
दुर्गाजी, जनमत सङ्ग्रह के को लागि? राजाको लागि कि हिन्दू राजाको लागि?
होइन होइन, नमिलेका कुराहरू यो व्यवस्थाको लागि हो, जनमत सङ्ग्रह सबैको लागि हो। किन राजा चाहिँ त होइन, राजाले जोडिदिएको देशमा नि तपाईँहरूलाई किन राजाको टाउको दुखाइ भयो?
त्यसमा के के हुनुपर्छ? जनमत सङ्ग्रहमा के के हुनु पर्यो त्यो तपाईँको?
राजा कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरो त आज तपाईँहरूले बुझ्नुभयो होइन?
अनि त्यही त, जनमत सङ्ग्रह के के को लागि त्यो चाहिँ भन्नु नि।
होइन, हाम्रो 62-63को जनआन्दोलनको म्यान्डेट भनेको के थियो भन्दाखेरि नि, धर्मनिरपेक्ष थियो, थिएन। राज संस्था हटाउने थियो, थिएन। सङ्घीयता, देशलाई सेतो हात्ती भनेको सङ्घीयता थियो, थिएन नि त।
अगाडि नै
सङ्घीयता ल्याएर हालियो। विदेशीको चलखेलमा यो जुन गरेको छ अहिले त देखियो त, प्रष्ट देखियो त। मैले भनेको थिएँ त, कुलमान, बालेन, रवि, एमसिसी ग्रुप एक ठाउँमा आउँछन् भनेको थियो त, आयो त। अब आइसके त। अहिले त फेसबुकमा त चुनाव जितिसके त, 210वटा जितिसके। सानो छ त उहाँ प्रधानमन्त्री बनाएर
प्रधानमन्त्री बन्दैछन्, चुनावपछि बन्ने रे।
बन्नु पर्यो, आउनु पर्यो, यही ठाउँमा फेरि हामी वार्ता गर्न आउँला।
बन्दैन नि जस्तो लागिरहेको छ तपाईँलाई।
तपाईँलाई लाग्दैन बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ?
चुनाव रासोपाले चुनाव जित्छ, बालेन चाहिँ प्रधानमन्त्री हुन्छन् जस्तो लागेको छैन?
फेसबुक यहाँ सुन्न, यहाँ निर्वाचन आयोगमा नि मेरा भाइ, निर्वाचन आयोगमा दल दर्ता गरेर तलतिर आएर पत्रकारसँग गफ गरेर अनि फेसबुकमा लेखे जस्तो होइन नि, ओलाङचुङको ला फेदामा नि बुथ रुङ्ने मान्छे चाहिन्छ, त्यति सजिलो छैन। यो कुरा नगर्नु न अहिले।
एउटा आर्थिक
भनेको बुथ रुङ्ने भन्नाले के भन्न खोज्नु भएको? के बुथ क्याप्चर पनि हुन्छ भन्ने शङ्का?
होइन होइन, बुथ रुङ्ने मान्छे पहिला तयारी गर्नुहोस् न, बुथ रुङ्ने मान्छे होइन। तपाईँहरूले
अनि स्वच्छ प्रतिस्पर्धामा किन बुथ रुङ्नु पर्यो
बुथ मान्छे पुग्दैन।
तपाईँलाई एउटा कुरा के बुझ्नु भने उही पुनार नै दल आउँछन्।
दुर्गाजी?
अब 6 महिना अब चुनाव पछाडि देख्नुभयो, यो जनमत सङ्ग्रहमा भएन भने अबको चुनावै इन्गेज भयो भने यो सिंहदरबारमा नि तिनै पुराना मान्छे आउँछन्, तिनै पुराना आउँछन्।
बुथ रुङ्नु पर्छ र आजको दिनमा 21औं शताब्दीमा?
अनि अलिकति कम भएका छन् नि यिनै बालेन रविहरू गृहमन्त्री पाउनु पर्यो भनेर कुद्न थाल्छन्। अनि यिनीहरूको हानाहान पार्टी फुटाफुट हो कि होइन? अब कागज त गरिसके, अनि त्यहाँबाट कागज गरेर राजनीतिक हुन्छ?
अब बालेन त प्रधानमन्त्री
व्यापारमा कागज हुँदैन, राजनीतिकमा कागज गरेपछि सकिएन। राजालाई पनि यी दलहरूले कागज गरेको थियो त 5 बुँदे, 5 बुँदे गरेका थिएनन् हो। त्यसले गर्दाखेरि कागजको राजनीति काम लाग्दैन। कुरा बुझ्नु भएन?
झापाबाट केपी शर्मा ओलीलाई हराउन सक्ने एकजना मात्रै भनेको त्यो दुर्गा प्रसाई हो।
यो भाइ चाहिँ खालि जिस्किँदै मात्रै रहेछन् क्या। म चुनावमा उठ्ने मान्छे होइन, अहिले म चुनावमा उठ्ने आवश्यकै छैन। ल,
ए तपाईँ एउटा
अनि के
मलाई चुनावमा इन्ट्रेस्टै छैन।
चाहिँ तपाईँले गाउँ गाउँबाट ब्याङ्करहरू लखेटिन्छन् भनेर जुन भन्नुभयो नि, यसले त ब्याङ्करहरू त आतङ्कित होलान्, वित्तीय संस्थावालाहरू, सहकारीवालाहरू।
तपाईँलाई किन आज अनि एकछिन जनताका घर जग्गा जमिन लिलाम गर्ने अनि वित्तीय संस्था अनि किन चाहियो?
अर्थतन्त्र त देशको चाहियो होला नि।
अर्थतन्त्र होइन, मान्छेका घर जग्गा जमिन पनि त चाहियो होला नि त। घर भनेको सपना हो नि त, घर भनेको सपना हो नि त। अनि त्यो घर लिलाम गरेर अनि त्यहाँबाट ती बच्चालाई चाहिँ नि सडकमा पुर्याएपछि ती अनि हामीलाई किन चाहियो त वित्तीय संस्था? हामीलाई जोगाउने चिज पो चाहियो त। कुरा बुझ्नु भएन?
जस्तै तपाईँले एउटा प्रसङ्ग जोड्नु भएको थियो, 1100 भन्दा बढी जेनजीहरू प्रहरी प्रशासनमा छन् र तपाईँले हिजो बोल्दै गर्दाखेरि यो पनि भन्नुभएको थियो कि धेरै टर्चर गरिएको छ, फिजिकल्ली चाहिँ पेट्रोल नै राखिएको छ, सम्भवतः बुधबारमा भन्नुभएको छ तपाईँले, त्यो कतिको सत्य हो?
छ, थियो मैले देखेको सत्य, मैले देखेको हो। यहाँ थियो भएको थियो, पक्का हो, देखेको हो होइन, देखेको।
भनेको फिजिकल टर्चर त्यस्तो भएको छ, बुधबारमै राखेको छ, पक्का? त्यसको जवाफ दिनुहुन्छ तपाईँले जहाँ भने।
एकजना राई भाइलाई गरेको छ, अब नाम चाहिँ मलाई आउँदैन होइन। एकजनाको कुट्दाखेरि यो हात यहाँ पिलिएको थियो होइन, रगत जमेको थियो यहाँ, धेरै टर्चर दियो भनेर भन्थे होइन। त्यसले गर्दाखेरि धेरै टर्चर पाएका छन् भाइहरूले होइन। पुलिसले त्यहाँभित्र लगेपछि छोड्न हुन्।
अनि बुधबारमा पेट्रोल राखिएको पनि सत्य हो?
सत्य उनले भनेको कुरा त हो, भाइहरूले भनेको कुरा।
अहिलेको चुनावमा कसले बाजी मार्छ जस्तो लागेको छ तपाईँलाई?
अहिलेको चुनावमा त पुरानै दल आउँछन्, अनि उनीहरूकै सङ्गठन गाउँ गाउँमा, अनि कस्तो खालको कुरा गर्नुहुन्छ?
पुरानै आउँछ, पुरानोमा अलि मजबुत गलाइ देख्नु भएको छ,
बालेन शाह त प्रधानमन्त्री बन्ने भयो नि त।
उहाँ त बनिहाल्नुहुन्छ नि, उहाँलाई युरोपियन युनियनले बनाउँछ, बनाइहाल्छ नि
अलि मजबुत गलाइ देख्नु भएको छ पुरानो। ल धन्यवाद।
है।